यस्तो वान पिस आज त निकैचोटि खाइसक्यो होइन। कान्छ अङ्कल ठिक छ? अब मेरो खुवाइ हेर्नुलाई गाइस, अस्ति नै मह चाटेको निकै भाइरल भइरहेको थियो। यसलाई चाहिँ यसरी खानुपर्छ। एउटा यहाँ रहेछ, हात चटाइ चाहिँ खतरा छ है साथीको भन्दै थियो। मौरी पो आउँछ त हौ। ल हाम्रो चाहिँ गाउँमै फलेको अर्ग्यानिक मकैसँग चट्टसँगले ओके छ। ल हामी चाहिँ यसरी मिठो हुँदो रहेछ हौ, निकै तातो रहेछ। कसो भन्दा नुनिलो नुनिलो हल्का यो मकै हरियो भएर गुलियो गुलियो। आज दिनभरिको बाउ र छोराको न्यू टायर। अब लडाइदिनु उभैपट्टि, स्ट्यान्ड भएकैपट्टि हो। सीमा सामान राखौँ कि एक चेक गरेर आउनु त बाइक दामी भयो।
एकदम ठिक छ।
ठिक छ, अलिक सही भयो।
कता कता नि बनाइहाल्यो नि। अब आरएक्स बाइकहरू सबै फिटफाट गर्ने
ठिक छ।
एक्सआर बाइकहरू
Hello guys, welcome to my new vlog. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। सबैलाई स्वागत गर्दछौँ। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र अहिले चाहिँ सबै लिचीहरू सिद्धिसकेको छ है गाइस। अब हामीसँग अब आँपहरू मात्रै छ अनि जस्ट अब एभोकाडोहरू छ। अनि तपाईहरुलाई चाहिँ म एका बिहानै मेरो इन्ट्रो गर्दछु अनि आजको कामहरू म तपाईहरुलाई देखाउनेछु। आज मेरो सामान आउँदैछ गाडीहरूबाट अनि यो बाइकमा टायर सायर लाउने भन्ने कुराहरू छ। अनि घरकै जसो पर्सनल युजको लागि चाहिँ मैले थुप्रै सामानहरू झार्दैछु 16-17 हजारको। अब यहाँनिर बाइकहरूमा सबै फिटिङहरू गर्नेछु अनि अहिले सामान हेर्नेछौँ अनि तपाईँहरूले मेरो भ्लग इन्जोय गरिदिनु होला है त गाइस। अहिले चाहिँ हामी सामान लिएर चाहिँ आउँदै थियौँ। यहाँ चाहिँ खोला पुरा बाढी गएको रहेछ र हाम्रो केटाहरू चाहिँ यहाँ तल हेरौँ न भ्लग बनाउँदै भन्दै कुद्दैछ। अनि अलिक पर गएर चाहिँ सामान दिनुपर्ने छ। खोलाले चाहिँ यस्तो हानि गर्छ हामीलाई गाइस। हेर्दैछ हामीले चाहिँ अफरोड हिँड्नलाई चाहिँ हिजो टायर मगाएको थियौँ नि, यो चाहिँ यो लाउँदैछौँ ड्याडी र म मिलेर। पसिना पुरा छ, अब हात यस्तो छ होइन, मेहनत त गर्नै पर्यो आफ्नो बाइकको लागि। चट्टसँगले यो नि गरिन्छ। अब हेरौँ है त कस्तो देखिन्छ यो मेरो टायर। घरमै बनाइन्छ हामी चाहिँ बाइक। लगभग लगभग सामानहरू पनि हामीसँग प्रशस्तै छ। लगाइछ। अब यहाँनिर चाहिँ यो टायर देख्दा चाहिँ कस्तो चाहिँ देखिन्छ होला है, दामी हुन्छ नि यो बाइकमा। बाउ छोराको मेहनत 12:30देखि 2 बजीसम्म भन्नु बल्ल यो निकालिएको छ। यो ट्युब गरियो। अब
निकाल्दै गएर फेसबुकबाट
अहिले भएको पसिना काटेको छ यहाँ भएभरको सबै दिमाग। यो ट्युब पनि
पुस्ने ठाउँमा पनि पुस्ने ठाउँमा
पहिला यो लाउनुपर्छ। ल सबै भइसक्दा नि बाउ छोराले चाहिँ टायर फुटाइएछ है यहाँ। अब टालोलाई चाहिँ हामी दुई भाइ रेडी भइरहेछौँ। यता ट्युब, अर्को पुरानो टायर, यहाँ नयाँ टायर। धेरै गलियो गाइस, हामीलाई सोधा भने जस्तो भइरहेछ त आज दिन त।
यसको कहाँ छ अब अरू
छैन अर्को त किन
यसमा टालिराख्नु सानो
टालिदिउँ बरु है, गएन नि होइन,
टालिदिउँ होला।
टालिदिउँ टालिदिउँ भएको के काम। सानो काट्छु ल म, यहीँ पुग्ने रहेछ ड्याडी त्यसलाई त, यहीँकोले यतिले पुगिहाल्छ नि त्यसलाई होइन।
ल।
अब हावा लाग्यो नि त, निस्फिक्री भयो होइन। ए धेरै नहान्नु है। ल है गाइज, अब चाहिँ बल्ल सक्नु आँट्यो। आज दिनभरिको बाउरा छोराको न्यू टायर। अब लडाइदिनु उभैपट्टि, स्ट्यान्ड भएकैपट्टि हो। सीमा सामान राखौँ कि एक चेक गरेर आउनु त बाइक। ए ड्याडी, एउटा हामीले के गरेको छैनौँ थाहा छ? यहाँको खै त यो लगाएको हामीले कस्नुपर्ने छ नि त।
ठुलो गर्नु
अहिले लगाउन कुदाएर चाहिँ आउनु त, कुदाएर चाहिँ आउनु त। ट्याक्क कहाँ तेर्सोमा चेक गरेर हुन्छ? उकालो ओह्रालोमा कुदाउने बाइक,
यता उ छ नि, अप्ठ्यारो छ
अप्ठ्यारोमा त कुदाउने हो त, चप्पल चढेर।
चप्पल चिप्क्यो,
ए कहाँ त्यसरी राख्नुभएको त नि अप्ठ्यारोमा चाहिँ किन लड्दैन?
लड्दैन लड्दैन। आज दिनभरिको सिकार कान्छा भगवान् भने जस्तो हुने त।
ओहो
घाम चाहिँ कति अलिकति उच्च भए जस्तो हुँदो रहेछ है गोटीले।
अब त चिप्लिनेको मात कारोमा टेरी। हात पनि यस्तो छ है गाइस, बुढो चाहिँ उडेर आउँदैछ। दामी भयो
एकदम ठिक छ।
ठिक छ, अलिक सही भयो,
कता कता नि बनाइहाल्यो नि। अब आरएक्स बाइकहरू सबै फिटफाट गर्ने भयो यो सामान एक्सआर बाइकहरू
ठिक छ। एकचोटि मेरो खिचिदिनु त यहाँ। चाहिँ उँभो लगाएर जान्छु ल।
नाङ्गै। ल ल ल,
मेकानिक हो नि त हौ। ठिक ठिक हुँदो रहेछ नि त टायर त है।
यो त्यसको टायर सानो,
ल
यो तालिहाल्नुपर्छ, ऊ त सानो वाइट।
व्यवसाय घाटा लाग्यो डेडी
मेरो यो बाइक बनाले मेरो व्यवस्था घाटा लाग्यो।
भनेको कस्तो उयो भयो कि भएन, चेनहरू कतै ठोकिएन है। एक दुई दिन कुदा हेरौँ न।
ठिक छ, खेडेर खेडेर गर्छ नि त, राम्रो सललल गयो,
थामिएको जस्तो लाग्यो निकै।
राम्रो छ। अब चाहिँ हिलोमा नि टायर कुदाइन्छ। यो टायरको बाहिर बाहिर त्यो झुस काट्नु पर्दैन,
त्यो झुस त आफै कुदाउँदा कुदाउँदै काटिहालिन्छ नि।
लाग्दै भइरहेको छ।
झुस भनेको चाहिँ यो गाइस, झुस झुस
यो त हो कि यो साइडको काटिन्छ आफै।
आफै काटे। त्यो के मुला त्यो झुस सुसको कुरै नहान्नु, उ त पुरानो बाइकको झुस गएकै छैन। हेर्नु त।
यो खोल खोल, यो पनि
ल गाइज, आज चाहिँ
3 4 5 6 7 7वटा निकाल्यो होइन।
अङ्कलहरूकोमा फेरि मह काट्न आइएको छ होइन, रविन अङ्कलसँग फेरि मौरी काट्नु चाहिँ यहाँ राजेश अङ्कलकोमा।
म खान्छु ल, भित्री छ कि छैन, भित्री छ कि छैन खान्छु ल।
ल थाम्नु त, म चाहिँ अघि एउटाले पड्काइसक्यो, त्यही भएर म चाहिँ धुपपाती यसो यसो गरेर चाहिँ आउँदैन नि त, मौरी काट्नलाई गाह्रो छ है। लु कान्छा अङ्कल झरौँ। यो बोटमा नि हेर्ने हो दुइटामा कि छैन?
होइन
हो र यति हो। ल है, यसले टोक्दा चाहिँ नचलिबस्नुपर्छ भनेर चाहिँ यहाँ मौरी र बाख्रा विशेषज्ञले आज बिताएर छोड्यो नि एउटाले टोकेर मलाई। यहाँ मौरी व्यवसायी हाम्रो डाक्टर रबिन बाङदेल चाहिँ अहिले चट्ट
बाइकबाट लडेर
बाइकबाट लडेर होइन उपस्थित।
मौरीको टोको खाएर होइन।
मौरीको टोकै खाएर हामी चाहिँ अहिले बाङदेल नर्सरी सेन्टरमा कहाँ उ गरौँ न, काटौँ न, के को उ गर्छ हौ?
त्यस्तो कुरा छोडिदेऊ न।
ल खै सुँगौँ त, खैले हो नि त, कहाँ पाक्छ हौ?
हुँदैन, यो त पकाएर खाने पो त।
भाग चाहिँ अघि लुकाएर खाँदैछ, हेरौँ न।
अझै ढाडमा कुद्दैछ, ढाडमा कुद्दैछ।
मौरी ल, हाम्रो चाहिँ गाउँमै फलेको अर्ग्यानिक मकैसँग चट्टसँगले चाउचाउ। ठिक छ बुढो? स्वाद कस्तो छ अब हेर्दैमा यो नयाँ ओके छ।
ओके रहेछ।
ल हामी चाहिँ
यो खाएपछि
यसरी मिठो हुँदो रहेछ हौ, निकै तातो रहेछ। कसो भन्दा नुनिलो नुनिलो हल्का यो मकै हरियो भएर गुलियो गुलियो। यो चाहिँ भियतनामी फिलिपिन्सहरूले खाने जस्तो भएछ नि ट्याक्कै। चाइनिजले चिनी हल्का लाएर। ल रबिन बाङदेलले चाहिँ टक्क मौरी एउटा मरेछ नि। अनि यस्तो हुन्छ हाम्रोतिर चाहिँ मौरी त है।
यहाँ श्रमदाता
बुढोले श्रमदाताहरूलाई बिजोग बनायो।
श्रमदाताहरू
यो मौरी नै उड्दैछ यसले चाहिँ।
यो मह नै हो त। के हो यो मह हो?
अब भयङ्करको दुःख लागिरहेछ, के पो गरौँ हौ?
यो मह हो, यसको भित्र चाहिँ मह हुन्छ। यो सेतो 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 देख्दैन नि, त्यो सेतो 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 सेतो, यो सेतो सेतो चाहिँ भित्र चाहिँ
ठुलो नै छैन।
यसमा आँट्छ होला।
मौरी हुन्छ। ए मह, असली मौरीको महको पावर। भिडियो बनाइ चाहिँ कडा छ है बुढोको। वा होइन, कडाइदिन्छ एउटाले। वा खै काटेको, काट्नु त स्वराक्कै कोटाएर निकाल्नु त एकचोटि। यो चाहिँ सबै मह हो।
धनको मान्छेलाई बच्चा खुवाएर पठाइदिनु पऱ्यो। मकै पनि नखाने भयो नबसेर तरुनी पल्टिनेहरूलाई।
यो चाहिँ सबै लिक्विड लिक्विड हुन्छ यहाँनिर चाहिँ होइन। पुरा कन्ट्याक्ट गरौँ है साथी हो। यहाँनिर चाहिँ प्रोपाइटर चाहिँ हाम्रो रबिन बाङदेल
आज हाम्रो दिउँसो यो म काटेको मौरी धेरै राम्रो छ है गाइचहरू। कान्छा भएर काटिदिनु। अस्ति पनि 2-3 केजी बेचियो, धेरै राम्रो छ।
कान्छ। पुरा रबिन अङ्कलको हातबाट होइन। यहाँ चाहिँ बचाऊ बचाऊ भन्दैछ एउटाले चाहिँ, पुच्छर ठाडो पारेर बसिरहेछ। कहाँनिर गयो त्यो?
पारा यो हो नि त, चट्ट
यहाँनिर
यति चाहिँ महको भएको पुरै
पुरै लोला छ नि है,
नो डाउट हो।
प्योर है।
महै मात्रै छ प्योर।
कति केजी आयो होला? 2-3 केजी आयो। वेट हेर्दा त छ वेट निकै थियो।
4 केजी त छँदैछ छ।
एउटा त झन् केटाले हातबाट छोडिआएर फाल्दा
यस्तो गर्दाखेरि त अनि सानो गरौँ थिएन नि,
एउटा चाहिँ
स्याराप होइन। यो चाहिँ हाम्रो मनपर्छ नि बच्चाको लागि, यसकै लागि हो बच्चा भन्ने चाहिँ यो रस हुन्छ यहाँ। बच्चा त ल यहाँ चाहिँ डिस्ट्रिब्युसन हुँदैछ। यता चाहिँ अलिकति रस भएको चाहिँ यहाँनिर छ, टक्क यहाँनिर चाहिँ बच्चा।
त्यो चाहिँ अलिक ठुलो थालमा राख्नुपर्ने छ,
यो चाहिँ निकै ठुलै थाल चाहिने रहेछ।
ल्याइहालौँ।
यो धरारा भइसक्यो, लड्न आँटिसक्यो यो। आएर कान फुक्दैछ मछेडा। होइ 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 बाक।
गर्दै गरेको हो।
अँ ठ्याक ठ्याक मार्दै बेला बेला
बच्चा हुनु हुँदैन, कुत हुँदैन बेलुका राख्दाखेरि
त्यो भयो भने चाहिँ बिग्रिन्छ।
एकदम शुद्धमा। तर निचो राख्ने भने चाहिँ निचोरेर राख्नु चाहिँ राख्दा इलामे नयाँ झरेर ल्याउनु कि त्यस्तोमा राम्रो हुन्छ। कुतहरूसँग बच्चासँग निचोर्दा नि।
कोही किन्ने छ भने लगेर बेचिदेऊ न। काटेको
गोपाललाई, गोपाल कता छ? गोपाललाई
त्यो मह त अङ्कलले पनि योपालि निकै काट्नु भएछ नि। पहिला त हुन्थेन होइन यहाँ मौरी हुन्थ्यो।
अस्ति कति सयको बेच्नु?
2500को 2500।
3200को 2500।
त मालिक चाहिँ यता हुनुहुन्छ है यहाँ मौरीको।
बिना काम बिना अनि उसले काम गरेर अनि कमाइदिइरहेछ होइन।
त्यही त हो त,
श्रमदाताहरू धेरै खेर गएको छ है,
यहाँ त बिजोग भएछ नि यिनीहरू त। त्यो विकासे घरमा चाहिँ यो मौरीहरू मर्दैन यसरी नि।
मर्दैन। हार्भेस्टिङ गरेर सबै गर्छ नि त।
अब यस्तो के गर्ने
यसमा नि सकिन्छ होइन यो मौरी नि।
यहाँ। यो चाहिँ सेतो चाहिँ यो देखिएको चाहिँ बच्चा हुर्किँदै गरेको, अब धेरै बच्चा
एक केजी त यो मह हो क्या, एकदम यस्तो गरिन्छ कि।
जरा।
अब अर्को मौरीलाई चाहिँ त्यो उसमा होइन यस्तो गर्ने होइन, यस्तो काट्ने अनि सट्ट हार्भेस्टिङ मेसिनमा लाएर चाहिँ सर्र घुमाएर चाहिँ रस झारिन्छ। फेरि यो चाका लगाएपछि त चाका राखेपछि फेरि यहाँ भर्न त उसलाई कति नै बनाउन चाहिँ टाइम लाग्ने हो नि त,
अनि फेरि चाका राखिन्छ। त्यो चाहिँ हो नि। त्यो फेरि घुमेपछि आफै झर्दो रहेछ हौ साँच्ची नि।
घुमाउने हो।
तल अर्जुन रबिन अङ्कलले जोस् मलछाप्रे हातले बिताउँछ है मौरीहरू चाहिँ,
म भनेको यो हो नि त, म भनेको यो हो नि त।
नआँट्ने रहेछ त्यसो भने।
मलछाप्रे हातले अट्दैन होला हौ यो त।
नआँट्ने रहेछ।
यो झन्डै 2-3 किलोको होला यो।
खाँदैदेऊ न, के हुँदैन हौ।
यस्तो माया लाग्छ नि हौ खाँद्नु है।
यो भरे चुहेर झर्छ न, यो स्टिकर नलाएको
झर्छ।
सिल नगरेको त झर्छ त।
ओहो अङ्कलले त पुरा थिच्नुभयो त आमामामा है।
खासमा म खोस्टासँग राख्ने भने चाहिँ योले डुबाउने हो क्या।
हुन्छ अब नथिचौँ अङ्कल, अट्छ होला। कस्तो माया लाग्यो मलाई त नि त्यो चाका निचोर्दा त। हुनु त अब चम्चीले भयो नि हातले भयो नि पछि निचोरेरै खाने हो होइन। र नि यस्तो चट्ट यस्तो पिस छ नि त यहाँ।
इलामे झोला ल्याउनुहोस् त भाइ, म खाने खाउ त भाइ, म खाउँ खाउँ त खाउँ।
ल अहिले म खान्छु। ल खानु त तपाईँ खुवाप्पै एउटा खिचिदिन्छु म।
ए नगरौँ त्यो।
गरौँ न, खाऊ न अङ्कल, रबिन अङ्कल खाऊ न।
म खाँदैन खासै।
ल अङ्कलले नि जसले मह काट्छ त्यसले हात चाट्छ भने जस्तो हानु त।
ल यो एकदम चोखो छ है, मैले छुइनँ है। ल
ल मुखब्याङ हानिदिनु त, मुखब्याङ। यहाँ अलिअलि चटनी पनि लाएर होइन।
अब एकछिन है। ल म हो यो, म खुवाइ चाहिँ यस्तो हुन्छ।
ल म हो यो। सर्केर गइन्छ है बुढो कडा भएर। कलिलो मकै महले त है। के भयो बुढो त एकैचोटि उडेर गयो त। यो चाहिँ मह गाइस।
चाटेको त निकाल्नु भएन नि त मलाई।
हात चाटेको त मन पराउँछ त मान्छेले त हौ।
ती भाँडा छ ती चाट्दैछ।
मह हो अब यस्तो वान पिस आज त निकैचोटि खाइसक्यो होइन। कान्छ अङ्कल ठिक छ। अब मेरो खुवाइ हेर्नुलाई गाइस, अस्ति नै मह चाटेको निकै भाइरल भइरहेको थियो। यसलाई चाहिँ यसरी खानुपर्छ। एउटा यहाँ रहेछ हात चटाइ चाहिँ खतरा छ है साथीको भन्दै थियो। मौरी पो आउँछ त हौ। दामी।
झन्डै बुढाको झन्डै 2.5 केजी भन्दा बढी आयो नि।
यो महभन्दा गुलियो के हुन्छ भन्नु त?
मभन्दा गुलियो ऊ हुन्छ,
के हुन्छ?
यो के भन्छ होइन, यो खजुर।
सखर। खजुर। हजुर तपाईँले खजुर भनेर सुनिसक्नुभयो। त्योभन्दा धेरै चाहिँ म खान सक्दिनँ, मलाई चाहिँ भित्रैबाट पेट उम्लिएर आउँछ क्या धेर खायो भने।
के हुन्छ त?
दामी छ।
एउटा कुरा याद गर्नुहोस्, म खानु बित्तिकै
यसोको प्रेम त योभन्दा नि मिठो छ क्या, चट्टानको महभन्दा मिठो।
यसको प्रेम भन्दा मिठो केही छैन अरे, म भन्दा गुलियो छ भन्छ होइन। तर म खाइसकेपछि मुख कहिले पानीले गर्नु हुँदैन क्या, हो कि होइन भन्नु त अङ्कल? स्वाद जान्छ। त्यही भएर यहाँ चाहिँ अङ्कलले रोपेको बगैँचाहरू छ।
तर मैले यति चाहिँ आश गरेको थिइनँ कि यहाँ
आज चाहिँ हामी चाहिँ अङ्कलसँग आइएको छ।
अस्तिको हेरेको भन्दा धेरै सुधार आएको, यति आउँछ भने मैले आश पनि गरेको थिइनँ, तर आएर पनि
निकै आयो है, स्वादले खाइयो। अब यो चाहिँ थन्काउनु पर्छ अङ्कल। आम्मामामामा, साँच्चै यो कलरै कस्तो डार्क खालको योपालि त है।
मान्छे आइपुग्यो नि त, धेरै बढी छ नि हौ यहाँ त।
गाउँभरि म नै यस्तो थियो है योपालि अङ्कल, कालो खालको क्या। सकिँदैन अब खाएर अगाइयो। ल है त गाइस, आज चाहिँ म यस्तै लाग्यो, यस्तै छ।
यतिकै नै चढ्छौँ, यतिकै नै
इमा राईले लुकाइहाल्यो नि। ल के मौरी बच्चा खानेहरू त यहाँ पो हुनुहुँदो रहेछ त धेरै।
होइन, बेलुका खानुपर्ने छ। म जसरी
ल है त गाइस, आज चाहिँ मौरीका नै हिजो बाइक बनाएर दिन बित्दैछ, यस्तै छ गाउँघरमा होइन।
मलाई पिर परेको छ नि त, त्यो भए
के अरे
मलाई आज पिर परेको छ, त्यो भएर
किन पिर पर्यो? बाइक बुढोले लडाएर झन्डै मलाई बनाइहाल्यो नि कोल्टाको।
लडाएको होइन हौ, कोल्टाएको नै होइन त्यो।
ल मैले चाहिँ एउटा आँपको बिरुवा लिएर आएको छु। अब यो फुल्छ एक दुई दिनमा, म देखाउँछु।
त्यो तल आँपको बिरुवा लिएन लिएको
एउटा एउटा गर्दै ल्याउँदैछु। तपाईँले लिची
5वटा लिची, 3वटा अगौरी।
गोरी पनि
बुढोले हावा
धन्यवाद।
लाएर कसलाई धन्यवाद दिएको?
मिठो।
धन्यवाद चाहिँ कसलाई दिएको? धन्यवाद चाहिँ कसलाई दिएको?
बोकेर ल्याउनलाई।
ए थाप्नुलाई धन्यवाद, थाप्नुलाई हेर हेर यतिसम्म गर्छ मान्छेले। यहाँ चाहिँ आमा र बहिनी पनि। ल आजलाई चाहिँ हाम्रो भिडियो सकेको छ। अनि अब हामी फेरि पनि गाइस नेक्स्ट भ्लगमा भेट्नेछौँ। आज पानी परि हेर्न न, जारा पानी परिरहेछ। ल आजलाई चाहिँ मेरो भ्लगमा तपाईँलाई यति नै। Thank you guys for watching.